नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई मैले यस्तो ठाउँमा लिएर आएको छु जो तपाईले यो बाटो देख्न सक्नुहुन्छ। यो बाटो हाम्रो सुकिया पोखरी हुँदै मिरिक जान्छ भने यो अर्कोतर्फ हाम्रो दार्जिलिङबाट आउने बाटो हो। अनि यहाँ म एउटा फाटकमा उभिएको छु। यो फाटक अति नै सुन्दर हरियो रुखहरूले घेरिएको ठाउँ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ हरेक सुन्दर सुन्दर बोर्डहरू लगाइएको छ है। अनि यो बाटोदेखि ओह्रालो जो यो गाडी आइराखेको छ, यो गाडी आएको बाटो जब हामी ओह्रालो झर्छौँ यति सुन्दर दृश्यहरू छ, मनै लोभाउँछ। अनि यो ठाउँ कहाँ हो भनेर धेरैले मनमा सोच्नु हुँदैछ भने जो यो बाटो अहिले गाडी गइराखेको मिरिकतर्फ जान्छ भने यहीँबाट हामी बायाँ झर्छौँ भने यहाँ केही बोर्डहरू देख्न सकिन्छ। यो बोर्डहरू धेरै तरिकाको लगाइएको छ भने यहाँ एउटा बोर्ड प्रधानमन्त्री ग्राम सडक योजना भनेर लेखिएको बोर्ड छ। अनि यो जो बाटो छ म उभिएको, यो बाटो तल फेदैसम्म यति सुन्दर तरिकाले बनाएको रहेछ। म जब यो ओह्रालो झरेँ तब मलाई महसुस भयो हाम्रो पहाडको यस्तो चियाबारीतिर पनि हरेक सुन्दर सुन्दर बाटोहरू बनिँदो रहेछ भनेर। तपाईहरूले यो ठाउँ हेर्नुहोस् है, यो बोर्ड पनि हेर्नुहोस्। अनि यहाँबाट म अब ओह्रालो झर्दैछु। यहाँ अगाडि मेरो आफ्नो परिवारको एउटा गाडी रोकिराखेको छ, मेरो साली अनि मेरो आफ्नै साडो भाइ। अनि उहाँहरूले नै मलाई यो ठाउँमा लिएर आएको हो, किनभने उहाँको गाउँै यो ठाउँदेखि तल, यो फाटकदेखि केही तल पर्छ। यो ठाउँको नाम हो पुसुम्बेङ टी गार्डन। आउनुहोस्, म तपाईँहरूलाई यहाँको सुन्दर दृश्य सँगसँगै पुसुम्बेङको केही रोचक तथ्यहरू पनि सुनाउँदै लान्छु। हजुरहरूले यो भिडियो हेर्दै जानुहोस्, कस्तो लाग्छ है। पुसुम्बेङको धेरै भिडियोहरू मैले रेकर्ड गरेको छु। पुसुम्बेङ टी गार्डनको हिस्ट्री पनि म तपाईँहरूलाई नेक्स्ट ब्लगमा अवश्य सुनाउने छु। अब हामी यहाँबाट ओह्रालो झर्दैछौँ। यहाँ हजुरहरू सबैलाई मेरो वाइफ अनि मेरो सालीले हेलो नमस्ते भनेर सम्बोधन गरिरहेका छन् भने अब हामी यो बाटो भएर ओह्रालो जाँदैछौँ। हेर्नुहोस् त प्रकृतिले दिएको सुन्दरता। हाम्रो पहाडको हरेक बाटोमा हरेक घुम्तीमा यति सुन्दर सुन्दर हरियो रुखपातहरूले भरिएको छ। यो हामी सबैले देखिरहेको हो, तर हामी धेरैले यो चिजहरूलाई केयर गर्दैनौँ, वास्ता गर्दैनौँ। तर हामी जब ओह्रालो झर्दैछौँ तपाईँहरूले हेर्दै जानुहोस्, यति सुन्दर मनमोहक दृश्य रहेछ। अनि सबभन्दा ठुलो कुरो हाम्रो दार्जिलिङमा बाटोको छ प्रब्लम, त्यो बाटो पनि यो ठाउँमा अति नै सुन्दर बनाएको रहेछ। गए साल 2025मा यो बाटोलाई प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बनाइएको रहेछ। अनि यहाँनिर हरेक गाडीहरू एकदम स्मुथली चल्न सक्छ। तपाईँले हेर्नुहोस् त, यहाँको यो मौसम हेर्नुहोस् है, पारी पारी बादलमा लुकेको डाँडाकाँडाहरू हेर्नुहोस्, हरेक घुम्तीहरूलाई हेर्नुहोस्, हरियालीलाई हेर्नुहोस्, मन त्यसै खुसी भएर आउँछ। अनि यो भिडियोमा म तपाईँहरूलाई हाम्रो पुसुम्बेङ टी गार्डनको हिस्ट्री चाहिँ भन्ने छुइनँ, किनभने म त्यो चिया गाछमा पुगेकै छुइनँ है। आज म जाँदैछु मेरो सालीको घरमा, अनि जाँदाखेरि मैले यो रेकर्ड गरेको एउटा भिडियो हजुरहरूलाई देखाइराखेको छु। यति मनमोहक दृश्य छ, डाँडाहरूलाई हल्का बादलले छोपिराखेको छ है। एकदमै सिनेमेटिक तरिकाको सुन्दर दृश्य बनिराखेको छ। अनि यो बाटो जति ओह्रालो गयो त्यति सुन्दर, जति ओह्रालो गयो त्यति सुन्दर, त्यस्तो दृश्यहरू चाहिँ यहाँ मैले देख्न पाएँ। म पनि पुसुम्बेङ टी गार्डन धेरै साल बाद गएको हो। अहिले मैले अनुभव गर्दाखेरि धेरै कुराहरू चेन्ज भइसकेछ। फर्स्ट अफ अल यो बाटो हेर्दाखेरि मलाई एकदमै खुसी लाग्यो। यहाँ हाम्रा गाउँका दाजु दिदी आमा बाबा जो पनि स्कुटी बाइक है अनि ठुलो गाडीहरू लिएर आरामले हिँड्न सक्ने रहेछ। त्यो मलाई अति नै खुसी लाग्यो। अनि हामीले चाहिँ सबै परिवार भएर गाडीभित्रबाट यो सुन्दर प्रकृतिको आनन्द लिँदै ओह्रालो झऱ्यौँ। जति ओह्रालो झऱ्यो मैले त्यति नै सुन्दर सुन्दर दृश्यहरू देख्दै गएँ। अनि यो पुसुम्बेङ धेरैले अब चिन्नु पनि भएको छैन होला, कतिजना आउनु पनि भएको छैन होला। यहीँ पुसुम्बेङ भएर नै हाम्रो तल हिजो अस्ति मात्र सोसल मिडियामा धेरै भाइरल भएको ब्रिज, जसलाई हामी गोर्खाल्यान्ड ब्रिज भन्छौँ, जो तुन्सुङ टी गार्डनमा पर्छ, पुसुम्बेङदेखि ठिक मुनिपट्टि, त्यो पनि यही बाटो भएर जानु सक्नुहुन्छ तपाईँहरू। अनि त्यहाँ ऐतिहासिक पुरानो रोपवे पनि छ, जो धेरै साल अगाडिसम्म एकदमै सुचारू रूपले चल्थ्यो भने अर्को एकतर्फी घिर्लिङ पनि त्यहाँ चल्थेछ पुरानो समयमा। त्यो सबै भिडियोहरू म हजुरहरूलाई अवश्य देखाउनेछु, ब्लग 1 ब्लग 2 गर्दै। त्यसले गर्दा हजुरहरूले हेर्नु नभुल्नुहोला। जति हामी ओह्रालो जान्छौँ त्यति सुन्दर हुँदै जान्छ। हेर्नुहोस् त दृश्यहरू कति सुन्दर देखेको छ। यही सुन्दर दृश्य हरियाली हेर्नु पर्यटकहरू कति रुपियाँ खर्च गरेर हाम्रो पहाडमा आउँछन्, 5 दिन 10 दिन बस्छन्। उहाँहरूले त्यस समयमा के सम्झिन्छ होला भने पैसाभन्दा ठुलो कुरो चाहिँ प्रकृति रहेछ। यो सुन्दर प्रकृतिमा बस्नेहरू कति भाग्यमानी भनेर सोच्छ होला। मलाई धेरैले मेसेज गरेर भनेको पनि हो हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमको बारेमा। म किनभने यस्तै भिडियोहरू अपलोड गर्ने गर्छु अनि धेरै बाटामा टाढोबाट मलाई धेरैले मेसेज गर्नुहुन्छ, दार्जिलिङ अति नै सुन्दर छ, सिक्किम कालिम्पोङ अति नै सुन्दर छ भनेर। किनभने यो सुन्दरताले उहाँहरूलाई एकदमै लोभाउँछ। तर हामीलाई चाहिँ यो सुन्दरताको केही वास्तै लाग्दैन, किनभने जब पनि कुनै चिज आफ्नो हातमा हुन्छ भने त्यसको महत्त्व कहिले हुँदैन अरे। त्यही कारणले गर्दा होला हामीलाई यस्तो प्राकृतिक सुन्दरताको बिचमा बसेको छौँ र पनि त्यो अनुभव, त्यो महसुस कहिल्यै हुँदैन। हामीले यो हरेक चिजहरूलाई जति जोगायौँ, जति स्याहार सुसार गऱ्यौँ, त्यति नै सुन्दर भएर जान्छ। यो रुखपातहरूसँग बादलहरू यसरी खेलेको यो हाम्रो दार्जिलिङमा मात्र देख्न पाउँछौँ। अहिले हामी सिलगढी मात्र झऱ्यौँ भने हामी कहाँ आए जस्तो लाग्छ भने नर्कमै पुगे जस्तो लाग्छ। तर यो ठाउँ हेर्नुहोस् त, घुम्ती सँगसँगै सुन्दर सुन्दर घरहरूको दृश्य अनि मजाको एक प्रकारको सिनेमेटिक टाइपको मौसम है, बादलहरू यसरी खेलिराखेको, बाटो पनि सुन्दर, जति घुमाउरो त्यति नै याद मनमा एकदम ताजा हुने खालके अनि शरीर पनि एकदमै फ्रेस हुने खालके ठाउँ। आज मैले हजुरहरूलाई यो गाउँको हरेक दृश्यहरू देखाउँदै लगेको, किनभने हाम्रो पहाडमा यस्तो धेरै ठाउँ छ जो मनलाई छुन्छ। आज म पुसुम्बेङ नभनेको पनि 15-16 साल बादमा गएको, आज मैले खुदैले हेर्दा पनि मलाई पनि धेरै खुसी लागेर आयो। हजुरहरूले यो ठाउँ हेर्नुहोस् है, घरहरू हेर्नुहोस्, कति सुन्दर तरिकाले सजाएर राखेको छ हरेक चिजहरू। अनि पुसुम्बेङ जब 1911 मा है चियापत्ती रोप्न थालियो, त्यहाँदेखि हाम्रो पुसुम्बेङ चिया कमान है टी गार्डनको इतिहास सुरु हुँदो रहेछ। अनि नेक्स्ट ब्लगमा म हाम्रो पुसुम्बेङ टी गार्डनको इतिहास पनि अवश्य लिएर आउनेछु। अनि पुसुम्बेङ टी गार्डनको इतिहास सँगसँगै त्यहाँ एकतर्फी घिर्लिङ अनि दुईतर्फी रोपे दुवैले ब्रिटिस कालको एउटा झझल्को दिलाउँछ। त्यो अलग अलग ठाउँमा छ, त्यो म हजुरहरूलाई अवश्य देखाउनेछु। अनि सँगसँगै हाम्रो तल गोर्खाल्यान्ड ब्रिजको छेउमा एउटा झोलुङ्गे पुल छ, त्यो पनि 1978तिर बनिएको, त्यो पनि मैले ब्लग बनाएको छु, त्यो पनि अवश्य देखाउनेछु। अति नै सुन्दर मनमोहक मन छुने दृश्यहरू छ। सेकेन्ड ब्लगमा मैले तयार गरेको दृश्य झन् यति मन छुन्छ साथीहरू, यति मन छुन्छ। चियाबारी सँगसँगै पारी पारी देखिएको डाँडा काँडाहरू हरेक चिजहरू तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। अनि यो भिडियो बनाउँदाखेरि जब म ओह्रालो झरेँ, यहाँनिर मैले एउटा स्कुल ग्राउन्ड देखेँ है, अति नै मजाले सजाएको एउटा साइडमा घरहरू अनि स्कुल देखिरहेछ तपाईँहरूले त्यहाँ है। तर अहिले यो स्कुल चाहिँ सायद बन्द होला, चलेको छैन होला है, त्यसको बारेमा चाहिँ म कन्फर्म भन्न सक्दिनँ। तर पनि मैले त्यहाँ सोद्धाखेरि चाहिँ अहिले स्कुलहरू बन्द छ भनेर भन्नुहुँदै थियो है। अनि अगाडि बढ्दै जाँदा हेर्नुहोस् त, यहाँ हाम्रा गाउँका दाजुहरूले रोपेको अर्ग्यानिक मकैहरू, सागसब्जी, हरेक चिजहरू चाहिँ यहाँ ठाउँमा पाइँदो रहेछ। अनि आज हजुरहरूलाई मैले यही भन्न यो ब्लग बनाएको हो। नेक्स्ट ब्लग म तपाईँहरूलाई हाम्रो पुसुम्बेङ चियाबारीको इतिहास अनि रोपेको इतिहास है अलग अलग बनाएर हाम्रो पुसुम्बेङ टी गार्डनमा अति नै सुन्दर पुरानो समयको कोठीहरू पनि रहेछ। त्यो कोठीहरू पनि अवश्य देखाउनेछु। अनि पुसुम्बेङदेखि मुनिपट्टि एउटा तुन्चुङ टी गार्डन छ। अलिकति दुःखको कुरा, त्यो टी गार्डन पनि अहिले बन्द अवस्थामा छ। तर मन खुसी हुने कुरा चाहिँ के छ भने त्यो टी गार्डन अहिले तपाईँहरूले गएर हेर्नुभयो भने त्यो देख्दैन बन्द भएको जस्तो, किनभने त्यहाँ स्थानीय बासिन्दाहरूले आफ्नो आफ्नो एरिया बाँटेर त्यो टी गार्डनलाई चाहिँ सम्हालेर राखेको रहेछ, स्याहारेर राखेको रहेछ। त्यो भिडियोहरू पनि म नेक्स्ट टाइम अवश्य देखाउनेछु। आजको यो मेरो एउटा छोटो ब्लग हजुरहरूलाई कस्तो लाग्यो हृदयमा हात राखेर भन्नुहोला। अनि राम्रो लाग्यो भने हजुरहरूले सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। आज म यहीँ समाप्त गर्न चाहन्छु, किनभने म मेरो सालीको घर आइपुगिसकेको छु। अब हामी यहाँबाट केही रेस्ट गरेर भोलि हजुरहरूलाई तलको ऐतिहासिक ब्लगहरू अवश्य देखाउनेछु है। अनि हामी चाहिँ यहाँबाट उत्र्यौँ, उत्रेर हामी केही दृश्यहरू मैले रोडबाट हेरेँ है। हेर्नुको बादमा एकदम खुसी पनि लाग्यो मलाई। अनि हामीले हाम्रो यो घरको डगहरूलाई पनि बाहिर निकालेर चाहिँ फेरि हामी आफ्नो सालीको घरमा गयौँ। अति खुसीको कुरा के लाग्यो भने जति पनि यहाँ बासिन्दाहरू हुनुहुन्छ त्यहाँ धेरैजसो मेरो फलोवर्सहरू है, मेरो भिडियो हेर्नेहरू हुनुहुँदो रहेछ। धेरै मेरो फलोवर्सहरू यहाँ भेटेँ, धेरै खुसी लाग्यो मलाई। त्यसले गर्दाखेरि उहाँहरूले पनि यो भिडियो फेरि हेर्नुहुँदैछ भने तपाईँहरूले जसले पनि मलाई अस्ति बोलाउनु भयो है, हजुरहरूलाई सम्पूर्णलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा पनि यसरी नै साथ सपोर्ट हजुरहरूको तर्फबाट बनिरहोस् भन्न चाहन्छु। आजको यो पुसुम्बेङको गाउँ देखाउँदै, यहाँ मेरो सालीको घर देखाउँदै यो ब्लग यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो के लाग्यो सम्पूर्णले कमेन्ट गरेर भन्नुहोला। अनि आउँदो दिनहरूमा त्यस्ता ऐतिहासिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने सबैले मेरो यो भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।